नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी, क्यामेरामा प्रकाश। दर्शकवृन्द, यति बेला हामी लन्डनको हिथ्रो विमानस्थल टर्मिनल 3 मा आइपुगेका छौँ। दर्शकवृन्द, साउथ वेस्ट नेपाली समाज युके प्लेमाउथको बसाइरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अप्रिल 14 तारिकमा प्लेमाउथमा नेपाली नयाँ वर्ष मनाउने तयारी गर्नु भएको छ। साउथ इस्ट नेपाली समाजका अध्यक्ष किसन जीसी यहाँ आउनु भएको छ। सँगै उहाँलाई स्वागत गर्ने तयारी छ। क्यामेरामा देखिसक्नु भएको छ। अहिले कि सर्वाधिक चर्चित गायिका, व्यस्त गायिका देश विदेशमा नै देख्न पाइन्छ। उहाँ आज हाम्रो बेलायत आइपुग्नु भएसँगै उहाँलाई विमानस्थलमा स्वागत गर्न साउथ इस्ट नेपाली समाजका साथीहरू यहाँ आइपुग्नु भएको छ। समिक्षा अधिकारी समिक्षाजी नमस्कार, आरामै आइपुग्नु भयो।
हजुर नमस्ते। हजुर आरामै।
पहिलोचोटि बेलायत आउनु भएको छ। धेरै दर्शकहरूले तपाईँलाई बेलायतमा कहिले देख्न पाइन्छ भन्ने एक खालको चासो गुनासो पनि थियो, तर मैले बुझे अनुसार यहाँको बसाइ थोरै छ, धेरै छैन।
हजुर हजुर हो।
कसरी आउनुभयो, कस्तो छ यात्रा, कस्तो भयो, त्यहाँबाट सुरु गरौँ।
यात्रा चाहिँ एकदमै राम्रो भयो र यो युके लन्डनमा चाहिँ मलाई धेरै पहिल्यैबाट आउन मन थियो र जे कुरा पनि जुर्नु पर्ने रहेछ, हामीलाई जुर्नु पर्ने रहेछ। सो अब दाइसँग जोडिन पाएकोमा एकदमै खुसी छु।
हजुर,
त्यो एकदम खुसी लागिरहेछ।
एउटै मात्रै कार्यक्रमको तयारी छ यहाँ प्लेमाउथमा।
हजुर
किसनजीले तयारी गरिरहनु भएको छ। आम प्लेमाउथवासी साउथ वेस्टमा बस्ने नेपाली दाजुभाइ हुन त धेरै ठाउँबाट तपाईँ आउनु हुँदैछ भन्ने जानकारी छ, आउँदै हुनुहुन्छ।
हजुर।
सबै नेपालीहरूलाई केही सन्देश छ?
साउथ वेस्टमा बस्नुहुने हाम्रा प्लेमाउथमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सबैजना आउनुहोला, हामी सबै मिलेर न्यु इयर मनाउनुपर्छ।
यो नयाँ वर्षको नेपालका स्टेजहरू, अस्ट्रेलिया तपाईँ अन्त्य जाँदै हुनुहुन्छ, यति व्यस्त समय छ नि, कस्तो छ यो साङ्गीतिक क्षेत्र यहाँको?
रमाइलो छ, रमाइलो छ।
फराकिलो छ।
अब ट्राभल गर्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। जे होस् देश विदेश जान पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
हजुर,
म अस्ति भर्खर मेरो अस्ट्रेलियाको टुर पनि सकेको थियो, धेरै दिन भएको थिएन, नेपाल फर्केको जम्मा 3 दिन जति भएको थियो होला। त्यसपछि अब यहाँको फ्लाइट, यहाँ प्रोग्राम छ, यहाँ सकेपछि इजरायल छ, त्यसपछि अरू ठाउँमा छ।
त्यसपछि इजरायल। हजुर,
रमाइलो छ जिन्दगी।
धेरै चर्चित गीतहरू छन् यहाँका, होइन?
हजुर
आज आम दर्शकहरूले यहाँ त सम्भव नरहला, त्यही पनि एउटा यहाँको बेलायत आएसँगै समीक्षालाई एउटा छोटो गीत गाउन लगाइदिनुहोस् न भन्नु पनि भएको छ धेरै दर्शकहरूले।
हजुर हजुर।
सकिन्छ?
हुन्छ, थोरै गुनगुनाउँछु है।
हुन्छ हुन्छ, प्लिज।
बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। अब सबै गीतहरू सुन्नको लागि चाहिँ हाम्रो नेपाली नयाँ वर्षमा आउनुहोला सबैजना भन्न चाहन्छु।
दुश्मन हेरेको हेरै पनि धेरै चल्यो, सुर्ती मार्दै मार्दै, यस्ता सबै गीत हामीले त्यहाँ सुन्नेछौँ।
हजुर हजुर हजुर
अहिले भर्खरै तपाईँको ढक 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 भन्ने गीत पनि आइसकेको छ, होइन?
हजुर। आइरहेको छ। हाम्रो एकनारायण भण्डारी एकदमै आदरणीय दाईको शब्दमा रहेको गीत, शब्द सङ्गीतमा।
हजुर हजुर।
सो एकदमै राम्रो छ त्यो गीत, हिजो भर्खर मात्र रिलिज भएको छ। ढक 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 भन्ने गीत चाहिँ सबैजनाले सर्च गरेर युट्युब च्यानलमा गएर हेरिदिनु होला।
तपाईँलाई स्वागत गर्न समाजका उपाध्यक्ष राजन घले डाक्टर साहब आउनु भएको छ।
हजुर
त्यस्तै गरेर डेभिड मानिया सर आउनु भएको छ। फ्रेममा उहाँलाई पनि देखाउन चाहन्छु।
हजुर
यो प्लेमाउथमा मात्रै यहाँको एउटा एकल साङ्गीतिक भनौँ अथवा त्यहाँका स्थानीय कलाकारहरूले तपाईँलाई साथ दिनेछन्। आरके श्रेष्ठ हुनुहुन्छ र अन्य दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँसँगै रमाउनेछन्।
हजुर
अब किसनजीलाई सोध्छु, यहाँको बेलायत बसाइ शुभ रहोस्।
हजुर, thank you.
बेलायतका नेपाली दाजुभाइ दिदीबहिनीहरूले समिक्षा अधिकारीलाई भेट्ने मौका मिलोस्, यही सन्देश पनि दिन चाहन्छु। अरू केही भन्नुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
त्यही हो, सबैजना आउनुहोला, हामी धेरैभन्दा धेरै रमाइलो गर्नुपर्छ र एकदम एक्साइटेड छु हजुरहरूलाई भेट्नको लागि है त। Thank you.
हुन्छ किसनजी, कस्तो छ तयारी यहाँहरूको? अब एउटा नेपाली कार्यक्रम राख्दाखेरि तपाईँहरू त्यहाँ धेरै नेपाली नभए पनि जोस जाँगरका साथ गर्नुहुन्छ, नयाँ वर्ष कसरी मनाउने तयार गरिरहनु?
सबैलाई नमस्ते, धन्यवाद शिव भण्डारीज्यू, त्यसै गरी प्रकाश कणेलज्यू र समस्त लन्डन नेपाल न्युज हेरेर बस्नुहुने सबै बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्ते।
म किसान जीसी, साउथ वेस्ट नेपाली समाजको अध्यक्ष र आज हामी यसरी हिथ्रोको विमानस्थलमा आउँदै गर्दा हामी धेरै हर्षित, धेरै खुसी छौँ। त्यसै गरी हाम्रो नेपालको चर्चित अहिलेको चलेको एक नम्बर गायिका प्यारी बहिनी समिक्षा अधिकारीज्यूले हाम्रो निम्तो स्वीकार गरेर एउटा बेलायतमा हाम्रो मात्र प्रोग्राम गर्नको लागि यसरी आइदिनु भएको छ। उहाँलाई पनि मेरो तर्फदेखि र साउथ वेस्ट समाजको तर्फदेखि हामी चाहिँ स्वागत गर्न चाहन्छौँ र तपाईँहरू पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्ली मर्निङ आफ्नो कामको व्यस्तता छोडेर पनि यहाँ आइदिनु भयो र हाम्रो अब प्रोग्राम पर्सि प्लेमाउथमा हुँदैछ र
भेनुको नाम एकचोटि थोरै गर्नु।
14 तारिक।
डेभनपोर्ट गर्ल्स हाई स्कुल प्लेमाउथ सभा हलमा हुँदैछ र बेलुका 5 बजेदेखि 11 बजेसम्म हाम्रो प्रोग्राम हुनेछ।
हाई स्कुलको सभा।
त्यसै गरी हाम्रो लोकप्रिय गायिका समिक्षा अधिकारी बहिनी र हाम्रो लोकल ऱ्यापर आरके श्रेष्ठ लगायत हाम्रो सम्पूर्ण लोकल भाइ बहिनीहरूको पनि प्रस्तुति रहनेछ र यसको लागि हामीले ठुलै हार्डवर्क गरेका छौँ। म लगायत मेरो सम्पूर्ण कार्य समिति, त्यसै गरी हाम्रो वरिष्ठ उपाध्यक्ष डाक्टर साहब राजन घलेज्यू आउनु भएको छ, त्यसै गरी हाम्रो सचिव आउनु भएको छ। अरू अलिकति टाढाको लोकेसनले हुँदा हामी सिङ्गो कार्य समिति यहाँ उपस्थिति हुन सकेनौँ र टाढा भएको कारणले गर्दा र हाम्रो प्रोग्राम एकदमै सफल हुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
यहाँहरूले 2008 सालमा स्थापना गर्नुभएको संस्था दीपक ढकालको संस्थापक अध्यक्षमा बेलायतका नेपालीहरू बीच अझ एउटा उदाहरणीय कामका लागि तपाईँ नेपाल बेलायत गर्दै आउनु भएको छ।
हजुर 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 हजुर,
संस्थाभित्र कस्तो छ, एकता छ तपाईँहरूको संस्थामा?
हाम्रो एकदमै एकता छ। म संस्थापक अध्यक्ष पछिको म सेकेन्ड अध्यक्ष, साउथ वेस्ट समाजको सेकेन्ड अध्यक्ष हुँ। मेरो कार्यकाल लास्ट अप्रिलको 27 तारिकबाट सुरुवात भएको हो। त्यसपछि हामीले अब मानव सेवा आश्रम नेपालसँग पनि डाइरेक्ट कनेक्सन भएर काम गरेका छौँ र तपाईँको चाहे भूकम्प पीडित होस्, चाहे कुनै पनि नेपालमा परेका छन् दैविक प्रकोपदेखि लिएर कुनै पनि कुराहरूमा सहयोग मागेको ठाउँमा हामीले सहयोग पनि गरेका छौँ। र हाम्रो एउटा सबैभन्दा एउटा साउथ वेस्टवासीको एउटा ड्रिम्स, एउटा सपना के छ भने साउथ वेस्टमा एउटा सानो भए पनि आफ्नो एउटा मन्दिर स्थापना गर्ने र यो काम हामीले आज नभए पनि भोलि नभए पनि मेरो कार्यकालमा नभए पनि हामीले त्यो काम चाहिँ पुरा गर्ने एउटा प्रतिबद्धता लिएका छौँ। म त्यो पदमा भए पनि नभए पनि यो काम सम्पन्नको लागि ओन्ली बेलायतवासी, ओन्ली साउथ वेस्टवासी नभएर म बेलायतवासीहरूलाई चाहिँ हात जोडेर एउटा त्यो ठाउँमा आउँदाखेरि दर्शन गर्ने वातावरण गराउने मेरो सपना छ। त्यो कहाँसम्म पुरा हुन्छ।
यहाँको सपना पुरा होस्।
धन्यवाद शिवजी।
म्याग्दीमा जन्मिएर नेपालीका लागि अथवा विदेशमा रहेर पनि नेपाल सम्झेर कला संस्कृतिलाई अझ फराकिलो बनाउनका लागि आज चर्चित गायिकालाई बोलाउनु भएको छ अझ प्लेमाउथमा।
धेरै राम्रो सोच।
यहाँहरूको यो नयाँ वर्ष कार्यक्रम सफल रहोस्, शुभकामना दिन चाहन्छु।
Thank you.
अनि तपाईँको साङ्गीतिक यात्रा अझ उचाइमा पुगोस्। समीक्षाजी, धेरै गर्नुभएको छ नेपाली समाजमा, आफ्नो साङ्गीतिक कला धेरैलाई मन पराउन एउटा खुसीको सन्देश दिँदै हिँड्नु भएको छ, यसका लागि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, thank you, thank you.
Prakashji, आज हामी यहीसँगै विमानस्थलमा छोटो अन्तर्वार्तासहित हामी बिदा हुन चाहन्छौँ।
ल thank you,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै 2082 नयाँ वर्षको संसारभरि छरिएर बस्नुभएको नेपालीहरूलाई शुभकामना दिँदै यहीँ बिदा हुन्छौँ है त शिवजी। धन्यवाद।
thank you,
हस्।
Thank you sir.
नमस्ते। ल।
दर्शकवृन्द, साउथ वेस्ट नेपाली समाजको 14 अप्रिलमा प्लेमाउथमा हुने नयाँ वर्ष नेपाली साँझको विशेष अवसरमा चर्चित गायिका समिक्षा अधिकारी लन्डन आएसँगै विमानस्थल परिसरबाट हामीले लिएको छोटो यो क्लिप यहाँहरूलाई प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। यहाँहरूलाई पनि विशेष गरेर यो नयाँ वर्ष, नेपाली नयाँ वर्ष 2082 को शुभकामना सन्देश दिँदै प्लेमाउथमा हुने यो कार्यक्रमका लागि उपस्थित भएर त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो नयाँ वर्ष शुभ सफल रहोस् भन्ने शुभकामना सन्देशसहित म बिदा हुन्छु। नमस्कार।